मौखिक राखेछु लिखितमा मौखिक कुरा पुगेको छ।
ल धन्यवाद आजको कार्यक्रममा सञ्चालिका आदरणीय भाउजूलाई। आजको यो कार्यक्रमका प्रमुख अतिथि, आजको कार्यक्रमका सभाध्यक्ष, यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय दाजु नवराज ढुङ्गानाज्यू, त्यसै गरी मञ्चमा आसीन यस टोल विकास संस्थाका संस्थापक अध्यक्ष आदरणीय अङ्कल दिव्यराज ढुङ्गानाज्यू, यसै गरी शान्तिप्रेमी आमा समूहका अध्यक्ष देवी ढुङ्गानाजी, त्यसै गरी हाम्रो समाजसेवी व्यक्तित्व आदरणीय दाई नवरी ढुङ्गाना, बद्री ढुङ्गाना लगायत प्रिय भाइ शिवरी ढुङ्गाना, त्यसै गरी वामदेव ढुङ्गाना दाई र खास्टे टोल विकास संस्थाको आदरणीय अध्यक्षज्यू, त्यसै गरी संस्थाका उपाध्यक्ष, कोषाध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर धनी महानुभावहरूलाई यहाँलाई म प्रभातकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरी आजको यो कार्यक्रम जुन 19औँ साधारण सभा र अधिवेशनको पनि मिति भएको हुनाले यो कार्यक्रमको म वडा परिवारको तर्फबाट सभ्य र भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी अघि पूर्ववक्ताहरूले केही कुराहरू भनिसक्नु भएको छ र अघि अध्यक्षज्यूले आफ्नो मन्तव्यमा केही कुरा गर्नुभएको थियो, अलिकति टोल विकासहरू छायामा परिएको हो कि पहिला स्थानीय जनसरकार नहुँदाखेरि हामीहरूलाई अलिकति त्यो बेलामा धेरै कामहरू थियो, अहिले अलिकति छाया परियो कि भन्ने सन्दर्भ जोडिरहनु भएको छ। मलाई लाग्छ त्यो कदापि होइन। यहाँ पछिका वक्ताहरूले पनि केही कुराहरू भन्नुभएको छ। हाम्रा टोलका दायित्वहरू यति धेरै छन्, टोल विकासले गर्न सक्ने कामहरू धेरै छन्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे त्यो सरसफाइदेखि अन्य कुराहरूमा, हाम्रा रीतिरिवाजदेखि चालचलन, दुःख सुखका सबै कुराहरूमा टोल एउटा परिवारको रूपमा रहेको हुन्छ। सबभन्दा पहिला तपाईँको आफ्नो मान्छे, तपाईँको छोराछोरी विदेश छ अथवा बाहिर छ, कुनै जिल्लामा छ भने उस काम लाग्दैन, सबभन्दा पहिला टोलको नजिकको मान्छे काम लाग्छ, चाहे त्यो सुख पर्दा चाहे दुःख पर्दा। त्यो हिसाबले पनि यो टोल विकास संस्थाको गठन गर्नुको मुख्य औचित्य नै के हो भन्दाखेरि एक आपसमा एउटा सद्भाव कायम गर्ने, सँगसँगै त्यहाँ परेका दुःख सुखहरूलाई एक आपसमा, चाहे त्यो हामी बचतको तर्फबाट होस्, चाहे त्यो अन्य सरसफाइको तर्फबाट होस्, चाहे त्यो टोलका सरसफाइदेखि हरेक कार्यक्रममा होस्, त्यसमा चाहिँ मुख्य दायित्व नै टोल विकास संस्थाका सेयर सदस्यहरूको हुने गर्छ। त्यो हिसाबले अघि यहाँ जति पनि कुराहरू आए, हामीले सरसफाइका कुराहरूमा हामीले तपाईँहरूलाई जोडिरहेको छौँ, वडाले जोडिरहेको छ, यहाँलाई हामीले अन्य कार्यक्रमहरूमा पनि धेरै कार्यक्रमहरूमा यहाँलाई हामीले जोडिरहेका छौँ। यहाँलाई थाहा छ, टोलको अध्यक्षज्यूहरूलाई हामीले प्राय 2-3 महिनामा एकचोटि बोलाएर उहाँलाई मिटिङ गराएर के कस्तो भइरहेछ, उहाँलाई टोलमा आवश्यक परेको कुराहरूको सन्दर्भमा पनि हामीले जानकारी दिइरहेका छौँ भने त्यो सँगसँगै अघि आयो कुकुरको कुराहरू आयो, भर्खरै कुखुराको कुराहरू पनि आइरहेछ। वास्तवमा वातावरणीय सन्दर्भको कुराहरूमा यो तपाईँहरूकै दायित्व हो, उहाँहरू नेतृत्वमा हुनुहुन्छ, तर हामी सबै सेयर सदस्यको यसमा दायित्व रहन्छ भन्ने कुरामा हामी सबै जवाबदेही हुनुपर्छ। यो सबभन्दा पहिलो कुरा के त टोलमा वातावरणीय सन्दर्भको कुराहरूमा यसलाई असर पार्ने खालको कुनै पनि गतिविधि हुँदैन। अहिले चाहिँ यति धेरै अलिकति वातावरणीय प्रदूषणका कुराहरू धेरै भइरहेका छन्। त्यो हिसाबले पनि यसमा हामीले हाम्रो टोलमा कस्तो व्यक्तिको प्रवेश हुन्छ, हाम्रा व्यक्ति टोलमा आउने कस्ता कस्ता खालका मान्छेहरू कस्ता कस्ता गतिविधिहरू गर्छन्, त्यहाँ बस्ने मान्छेहरूले कस्ता कस्ता क्रियाकलापहरू गर्छन् भन्ने सन्दर्भमा सबभन्दा पहिला हामी वडा सरकारले त वडाबाट हेरेर आउँछ, तर तपाईँ सबभन्दा पहिलो सरकार भनेको तपाईँहरू हुनुहुन्छ, त्यो टोलको व्यक्तित्वहरू हुन्छ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा थाहा हुन्छ कि के भइरहेछ यो टोलमा, कस्ता मान्छेहरू यहाँ आइरहेछन्, कस्ता कस्ता गतिविधिहरू हरकतहरू गरिरहेछन् भन्ने सन्दर्भमा तपाईँहरूको मुख्य भूमिका हुन्छ। तपाईँहरू सूचना सम्बन्धित ठाउँमा दिनुपर्छ, तपाईँहरूले पहिला टोलले नै यसलाई लिडिङ गर्ने हो, तपाईँहरूलाई पनि विधानमा बकाइदा अधिकार दिएर राखेको छ। त्यस कारणले हामी वडा त्यसको सहजीकरण कहाँ कसरी गर्नुपर्छ, वडा सरकार चाहिँ तपाईँहरू सबै छ होइन। अहिले देख्नुमा कति ठाउँमा विध्वंसात्मक गतिविधिहरू अस्ति केही दिनमा जेनजी आन्दोलनमा भए। अब यहाँ तिनवटा टोलहरू हुनुहुन्छ, यहाँ खास्टे, शान्तिप्रेमी र हाम्रो यो मिलन चोक। अब यहाँहरूको मुख्य दायित्व हाम्रो वडा नै कार्यालय यहाँ बन्दैछ ल हेर्नुहोस्, खुदै अनि वडा कार्यालय यहाँ बनिरहेको सन्दर्भमा यहाँ काम कसरी भइरहेको छ, तपाईँहरू पनि एउटा कस्तो त हाम्रो मात्र दायित्व होइन कि यहाँ सबैको दायित्व हो। त्यहाँ कस्ता कस्ता मेटेरियलहरू युज भइरहेछन्, कस्तो प्रकारले कामहरू भइरहेछ भन्ने सन्दर्भमा यहाँहरूले पनि हेर्ने, यहाँहरू गएर यहाँहरू दिन रात यहाँ सधैँ हुनुहुन्छ, हामी त कतै कतै आउँछौँ। त्यस्तो कार्यहरू अब यहाँहरू भाग्यमानी हुनुहुन्छ, यही टोल तिनटै टोलको बिचमा वडा सरकार आउँदैछ, त्यो हिसाबले पनि यहाँहरूको दायित्व अझ ठुलो, त्यो वडाभित्र भएका सबै टोल विकासहरूलाई समन्वय गर्ने खालको भूमिका यहाँहरूले खेल्न सक्नुपर्छ। त्यो कुरामा पनि यहाँहरू सजग हुनुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
यहाँको दायित्व यसमा मात्र सीमित छैन। अघि मैले भने शिक्षा स्वास्थ्य कुराहरूमा, रोजगारी सिर्जना कार्यमा हामीले तालिम गराइरहेका छौँ। अब यहाँ तालिमको पनि कतिपय कस्ता कस्ता तालिमहरू माग गरेका छन्। अब यहाँ कृषिका उत्पादनहरू भइरहेछन्, त्यसलाई कसरी बजारीकरण गर्ने सन्दर्भमा यहाँको पनि दायित्व हुन्छ, होइन? अहिले हामीले बाहिर यहाँ उत्पादन भएका तरकारीहरू, यहाँ उत्पादन भएका फलफुलहरूलाई हामीले के गर्न सकिन्छ त भन्ने सन्दर्भमा पनि यहाँहरूले यसमा पनि यहाँको भूमिका छ। यहाँको रोजगारी दिलाउने सन्दर्भमा पनि यहाँको भूमिका छ। यो टुरिज्म सेक्टर छ, अलिकति यसमा अस्ति नै हाम्रो अब माछाका चोरीहरूका घटनाहरू भए। अब यसमा वडा सरकार त एकातर्फ काम गरिरहेको हुन्छ, तर प्रमुख दायित्व के हुन्छ भन्दा टोल विकासकै हुन्छ। त्यो हिसाबले पनि यहाँका दायित्वहरू धेरै छन्। यसमा सँगसँगै मिलेर सहकार्य गरेर वडा र टोल विकाससँगै सहकार्य गर्यो भने हामी सबै कार्यहरू सम्पन्न गर्न सक्छौँ। एउटा के भन्दा हामी सकारात्मक सोचको विकास गर्नुपर्ने आवश्यकता छ। अहिले धेरै कुरा के भइरहेछ, हाम्रो सोसियल मिडियाहरू धेरै अहिले हामीले देखिरहेको छौँ, सबभन्दा बढी मान्छेले कुनै चिज सकारात्मक चिज हाल्यो भने उसको लाइक कमेन्ट वाच केही पनि नआउने, नकारात्मक कुरा हाल्ने बित्तिकै त्यहाँ के हुन्छ, हजारौँ हजार मान्छेहरू त्यो हेरिरहेको हुन्छ। त्यही भएर हाम्रो सोचाइ, हाम्रो संस्कार, हाम्रो संस्कृति अहिले के ढल्किरहेको छ भन्दा अलिकति नकारात्मक तर्फबाट ढल्किरहेको, त्यसलाई सकारात्मकता दिलाउने पोजिटिभ एटिच्युडको विकास गर्ने काम तपाईँ हाम्रो टोल विकासवासीको। जबसम्म टोल राम्रो बन्दैन तबसम्म वडा कुनै हालतमा पनि राम्रो बन्न सक्दैन। त्यो हिसाबले पनि यसमा हामी एकदमै सजग छौँ, सचेत छौँ र वडा परिवार यहाँहरूसँग सँगै छ। यहाँहरूलाई हामीले सकेको ठाउँबाट हामीले चाहे त्यो तालिमका सन्दर्भमा होस्, चाहे त्यो अन्य अन्य गतिविधिका सन्दर्भमा यहाँलाई हामीले सहभागी गराउने सन्दर्भमा हामी वडा सरकार पूर्ण प्रतिबद्ध रहेको छ, यहाँसँग लागिरहेको छ। यहाँहरू कुनै मेला महोत्सवमा ब्यानर बोकेर मात्रै जाने होइन, यहाँको दायित्व त्यो होइन। यहाँहरू आफ्नो टोलभित्र भएका राम्रा गतिविधिहरूलाई प्रोत्साहन दिँदै जाने, नराम्रा गतिविधिहरू छन् भने अघि कुराको सन्दर्भमा पहिला पनि वडामा पनि कुरा आइसकेको छ। अब यसलाई अब कसरी अघि लतिफजीले पनि भनिरहनु भएको छ, यसलाई कसरी हुन्छ सहजीकरण गरौँ र उहाँलाई अर्को वैकल्पिक ठाउँमा उहाँले यो हाम्रो बस्तीभन्दा बाहिरको ठाउँहरूमा यसलाई तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। यसमा पनि मेरो तर्फबाट मैले के गर्न सक्छु वडाको तर्फबाट यहाँलाई त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यहाँहरूले साथ दिनु पऱ्यो, यहाँहरूले झकझगाउनु पऱ्यो। अघि यहाँले यसरी बोल्नुभयो नि, त्यस्तै कुराहरू सबैले झकझगायो भने मात्र गर्न सम्भव हुन्छ। हामीले माथिबाट लादेर यो तैँले यसो गर भनेर मात्रै हुँदैन, किन तपाईँ यहाँको ग्रासरुटको अवस्था तपाईँलाई थाहा हुन्छ, स्वास्थ्यमा असर कति परिरहेछ हजुरहरूलाई थाहा हुन्छ। त्यो हिसाबले पनि यी कुराहरूमा पनि यहाँले ध्यान दिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। बिहानीको समय अघि त सुरुवातमा टोल विकासका 8-10 जना मात्रै हुनुहुन्थ्यो, अहिले भरिँदै गयो होइन। अलिकति यस्ता कार्यक्रमहरूमा चाहिँ तपाईँ साधारण सभा यस्ता अधिवेशन हुँदाखेरि चाहिँ कमसेकम आफ्नो टोलको कार्यक्रम हुँदाखेरि चाहिँ यहाँहरू पूर्ण रूपमा सहभागी हुन अनुरोध गर्न चाहन्छु। किनकि यो भनेको आजको दिन महत्त्वपूर्ण दिन हो। अरू दिन वर्ष दिनभरि तपाईँ चुप लागेर बस्दा पनि केही फरक पर्दैन। पदाधिकारीहरूले तपाईँलाई बोलाउनुहुन्छ, आमन्त्रण गर्नुहुन्छ, मासिक बचत गर्नुहुन्छ, अरू कार्यक्रम। तर आजको दिन भनेको यहाँले मेरो टोलमा के भइरहेको छ र हामीले बोनस मात्रको कुरामा आँखा लाउने होइन कि अन्य गतिविधिहरूमा। अघि सरसफाइको कुरा हाम्रो ठाकुर सानुपालले जोड्नु भएको छ, यहाँले कमसेकम महिनामा नभए 3 महिना मात्रै हाम्रो टोलको सरसफाइ है। र हाम्रो टोलभित्र यहाँले घोषणा गर्नुहोस् न, यहाँभित्र सार्वजनिक ठाउँ तपाईँले एउटा नमुना टोल बताउनुहोस् त, यो सार्वजनिक ठाउँमा चुरोट पब्लिकले खान पाउँदैन, तपाईँले एउटा नियम बनाउनुहोस्, तपाईँ सक्नुहुन्न। एउटा त्यहाँ डस्टबिनमा फोहोर फाल्ने ठाउँ, हामी डस्टबिन बाँड्यौँ, हेर्नुहोस्, डस्टबिन बाँडेको त वडाले कामै लागेको छैन। डस्टबिनमा फोहोर गरेर उल्टो आफैले फोहोर कुन गाडीमा लगेर हाल्नुपर्ने भनेर त्यस्तो भइरहेछ। यहाँले चुइगम लगाएर यस्ता प्लास्टिक जन्य वस्तुहरू हाम्रो टोलभित्र बन्देज गरौँ, ल्याउन सक्नु सक्नुहुन्न भन्नु न। टोलले गर्न सक्ने धेरै चिजहरू छन्। कमसेकम एउटा टोलले एउटा सानो काम नमुना कामबाट सुरु गऱ्यौँ भने, अनि अब कुकुरको कुरामा पनि यो धेरै वडाले त हामीले प्रत्येकचोटि भनेका छौँ, अब हामी त्यो कार्यमा पनि जाँदैछौँ। अब सबै कुकुरहरूलाई हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि नम्बरिङ गरेर त्यो कुन घरको कसरी भन्ने हिसाबबाट हामीले सबै त्यसको लागि पनि कार्यहरू अगाडि बढाइरहेका छौँ। यो अलिकति विकराल समस्याको रूपमा रहिरहेको छ। यो कुकुरको समस्या हाम्रो वडामा मात्रै होइन, महानगरमा मात्रै होइन, देशभरिको समस्या छ। तर हामीले प्रयास गरिरहेका छौँ। यो धेरै अब हाम्रो वडाको सार्वजनिक सुनवाईहरूमा पनि यो धेरैले त्यो कुरामा जोड भन्नुभएको थियो। र यहाँहरू टोलले पनि प्रयास गर्नुहोस्, तपाईँहरूले नियम राख्नुहोस् ल है, यति फाइन चाहिँ हाम्रो टोलले सुरुवात गरौँ न, बाहिरको कसैले लिएर आयो भने पनि अथवा भित्रबाट आयो भने पनि भनेर एउटा सुरुवात हामी सबैले गरौँ न, सकारात्मक सोच राखौँ न। त्यो हिसाबले पनि अगाडि बढ्नको लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। र अन्य कुराहरूमा पनि यहाँसँग हाम्रो वडा सरकार यहाँसँगै छ। स्थानीय सरकारले आफूले गर्न सक्ने ठाउँमा यहाँहरू हुनसक्छ, कतिपय सन्दर्भमा यहाँहरूका धेरै यहाँका अपेक्षाहरू हुन सक्छन्। हामीले सबै टोल विकासहरूलाई सम्बोधन गर्ने क्रममा यहाँहरू सबैलाई त्यो गर्न नसकिएला, तर पनि हाम्रो तर्फबाट हामीले गर्ने कसरमा कुनै पनि बाँकी राखेका छैनौँ भन्ने हामीलाई लागिरहेको छ। त्यही कारणले पनि हाम्रो वडा पोखरा महानगरको अहिले नमुना वडाको रूपमा अगाडि बढिरहेको सन्दर्भमा यहाँहरूको यसमा ठुलो हात रहेको छ। यहाँहरू सबै बधाईका पात्रहरू हुनुहुन्छ। यहाँहरूको यो टोल विकास संस्थाको स्थापन संस्थापकदेखि अहिलेसम्म जति पनि नेतृत्व गर्नुभयो यहाँहरू सबैलाई म बधाई र शुभकामना दिन चाहन्छु। र आज यहाँले दसैँको मुखमा बोनसको रूपमा बोनस पनि बाँड्दै हुनुहुन्छ। यहाँले बोनस पनि बाँड्दै गर्नुभएकोमा प्रत्येक सेयर सदस्यहरूलाई 15,000को दरले यहाँले बाँड्दै हुनुहुन्छ। यो पनि एउटा राम्रो कार्य, यहाँले आर्थिक चिजलाई पनि चलायमान बनाइरहनु भएको छ। यसमा पनि म यहाँलाई बधाई दिन चाहन्छु। यो नेतृत्व विशेष गरी नवराज ढुङ्गाना दाईको नेतृत्वको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र वडालाई सम्झेर यहाँले आजको कार्यक्रममा जुन प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो यसको लागि पनि यो टोल विकास संस्थालाई आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय टोल विकास।
धेरै धेरै धन्यवाद वडा प्रतिनिधि, वडा परिवारबाट पाल्नुभएका हाम्रा भाइ छोरा आदरणीय सुदीप राज ढुङ्गानाज्यू, उहाँले धेरै कुरा भन्नुभयो।
कस्तो भयो तिमी?
हामी आफै सेलायौँ भने त केही लागेन, हामी तातेर गऱ्यौँ भने यहीँको प्रतिनिधि।